सुरवीर र बलवान वीर योद्धा हिँड्ने मार्गमा कातर र कायर हिँड्न सक्दैन। कातर र कायर मार्ग देख्दै डराउँछ। त्यसैले यो मार्ग भनेको सुरवीरको लागि मात्र हो, बलवानको लागि मात्र हो, कातरको लागि होइन, कायरको लागि होइन। बलवान व्यक्तिले त यस्ता कुरा सजिलैसँग पचाउन सक्छ। तीनवटा कुरा बुझ्नुहोस्, केवल तीनवटा। यी तीनवटा कुराले नै तपाईँलाई सबै कुराहरू स्पष्ट गरिदिन्छ। पहिलो नम्बर छ आगो, दोस्रो नम्बर छ विष पोइजन र तेस्रो नम्बर छ भगवानको नाम। सुरु गरौँ अग्नि अर्थात् आगोबाट। आगोको गुण तपाईँलाई थाहा छ, यसले पोल्छ। कसलाई पोल्छ? पढेको व्यक्तिलाई कि नपढेको व्यक्तिलाई? आगोको गुण हो, विशेषता हो पोल्नु। चाहे तपाईँ एजुकेटेड हुनुहोस् अथवा अनएजुकेटेड हुनुहोस्, चाहे आगोले पोल्छ भन्ने जान्नुहोस्, चाहे आगोले पोल्दैन भन्ने जान्नुहोस्, चाहे बच्चा होस् चाहे बुढो होस्, जोसुकै होस्, आगोले झुक्क्याएर छोस्, जानेर छोस्, बुझेर छोस्, अर्कोले लुकाएर ल्याएर छोस्, आगोले छोइसकेपछि तपाईँलाई पोल्छ। यो कुरा तपाईँले विश्वास गर्नै पर्छ। अब दोस्रो बुँदाको कुरा गरौँ, पोइजन अर्थात् विष। विषलाई तपाईँलाई कसैले झुक्क्याएर ल्याएर खुवाइदियो, अमृत भनेर खुवायो अथवा दुध भनेर खुवायो, दही सर्बत विशेष जेसुकै होस्, झुक्क्याएर तपाईँलाई खाद्य पदार्थमा मिसाएर दियो, अब विषले काम गर्छ। चाहे तपाईँ म विष खाँदैछु भन्ने बुझ्नुहोस्, चाहे तपाईँले विष मैले खाइरहेको छैन बुझ्नुहोस्, तपाईँको पेटभित्र गयो विषले, अब तपाईँलाई यसको प्रभाव छोड्छ। तपाईँलाई के गर्नुपर्ने हो त्यो विषले गर्छ। अब हेर्नुहोस्, यहाँ बुझ्नै पर्ने कुरा, आगोको प्रभाव तपाईँले बुझ्नुभयो, पोइजनको पनि विषको पनि तपाईँले बुझ्नुभयो, यसले काम गर्छ। कसलाई? सबैलाई गर्छ। ठिक त्यस्तै भगवानको नाम व्यक्तिले भन्छ मलाई लिन मन लाग्दैन, भगवान मन पर्दैन। तपाईँलाई मन परोस् नपरोस्, तपाईँलाई भगवानको नाम उच्चारण गर्न इच्छा होस् नहोस्, केवल तपाईँ भगवानको नाम लिनुहोस्। राम कृष्ण हरि राधा, कुन नाम मनपर्छ एउटा नाम तपाईँ निरन्तर जिब्रोबाट रट्नुहोस्। तपाईँलाई कसरी यसले परिवर्तन गर्छ भन्ने कुरा नाम लिइसकेको व्यक्तिले यसमा तुरुन्त अनुभव गर्न सक्छ। किनभने भगवानको नाम लिनको लागि मन परोस् नपरोस्, तपाईँलाई इच्छा होस् नहोस्, अग्निभन्दा शक्तिशाली छ, विषभन्दा शक्तिशाली छ। जस्तो तपाईँले खाना खानुहुन्छ, टिभी हेर्दै खाना खाँदै गर्नुहुन्छ घरमा, कहिलेकाहीँ तपाईँको खानातर्फ आँखा नै हुँदैन, आँखा टिभीमा हुन्छ तर खाना नहेरिकन खानुहुन्छ। त्यसो भने त खाना हेर्नुपर्ने, तपाईँले खानामा हित चित्त लगाउनु पर्ने, खाना नहेरिकन टिभी हेरेर खाँदा पनि त तपाईँको पेट भरिन्छ नि। हो, टिभी हेरेर खाँदा पनि तपाईँको पेट भरिन्छ, किनभने तपाईँले खानुभयो। ठिक त्यस्तै भगवानको नाम तपाईँलाई चित्त बुझोस् नबुझोस्, यसलाई हेर्नुहोस् नहेर्नुहोस्, केही सरोकार छैन। केवल राम कृष्ण हरि राम कृष्ण हरि राधा राधा अथवा कृष्ण कृष्ण, बाटो हिँड्दा डुल्दा पढ्दा हिँड्दा समाज कुन बेलामा तपाईँ सक्नुहुन्छ, दुई चारवटै नाम दिनमा लिनुभयो भने पनि बिहान उठ्दा लेख्नुहोस् दुई चार पटक, सुत्ने बेलामा दुई चार पटक अथवा दिनमा फुर्सदमा दुई चार पटक। यो लिनको लागि कुनै झन्झट छैन, कुनै दुःख छैन, कुनै कष्ट छैन। यसले कसरी काम गर्छ, कसरी काम गर्छ तपाईँ आफूले पत्ता पाइसक्नुहुन्छ। त्यसैले भगवानको नाम यति शक्तिशाली छ कि आगोको भन्दा अगाडि धेरै कैयौँ गुणा शक्तिशाली, बिखको भन्दा माथि पनि शक्तिशाली र खानाभन्दा पनि माथि हुन्छ। तपाईँलाई मन नपरे पनि यसले काम गर्छ, लिएर हेर्नुहोस्।